तैँले सिकाएर सिक्ने मान्छे हो म, मलाई सिकाएर देखा। मान्छेको प्रजाति विभिन्न किसिमको हुन्छ। तपाईँहरू कति खुलेर हाँसिरहनु भएको छ। कतिपय दर्शकहरू यस्तो हुन्छ, मलाई हँसाएर देखा देखा, घरबाटै आगो छोएर आएको हुन्छ, गीतामा हात छोएर आएको हुन्छ कि भगवान कसम हाँस्दिनँ। So now, let's appreciate and let's be open, my friend. सबैभन्दा पहिला खाली गिलासमा मात्र केही चिज भरिन्छ, भरिएको गिलासमा केही पनि भरिँदैन। त्यसकारण सिक्नुको निम्ति पहिला रित्तो हुनु जरुरी छ। रित्तो भइसकेपछि मात्र सिकिन्छ। अबदेखि हामी रित्तो भएर यो चिज सबै स्वीकार गरौँ। तपाईँहरू के के विधामा के के सिकिरहनु भएको छ कि मलाई गौणमा सिक्नुहोस् भाइ, के के सिक्नु सिक्नु। एउटा यो मान्छे भात पकाउन सिक्नु भाइ, केही पनि होइन, भात पकाउन सिक्यो, तरकारी पकाउन सिक्यो, नुन माछा मसला हाल्न सिक्यो, celebrity. Seriously man, he is a celebrity. So संसारमा तपाईँ के चिज सिक्नुहुन्छ फरक पर्दो रहेछ। त्यो सिकेको चिजमा कति दक्षता हासिल गर्नुहुन्छ त्यसले माइने राख्छ। अनि कति फरक तरिकाले आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यो भिडभन्दा कसरी अलग हुनुहुन्छ, के चिजले तपाईँलाई स्पार्कल गर्छ, त्यो चिज यदि तपाईँ आफूभित्र ल्याउनु हो भने बस चल्यो भाइ, अरू केही चाहिँदैन। एउटा सेप दियो, यसरी नुन हाल्यो, होइन सर? यसरी यसरी नुन हाल्न त हामीलाई आउँथ्यो। त्यसले राति सोच्यो, म कुन तरिकाले नुन हालौँ कि नुन हालेको चर्चा होस्। कालो पन्जा लगाइदियो, त्यो देखेर त उहाँलाई पनि डाहा लाग्यो, यो दिमागमा मेरो साला पहिला किन आएन। अब यसरी नुन हालेर चाहिँ हेलिकप्टर चढिरहेछ, राइट? सो जिन्दगीमा प्रगति गर्नको निम्ति सबैभन्दा ठुलो कुरा के भन्दा तपाईँको सिपसँग अरूको सिप दाँच्न थाल्नुभयो भने त्यो खराब हुन्छ। अब मैले अघि भने तर मजाकैमा सन्तोषीको आफ्नै अस्तित्व छ, त्यो नुनवालाको आफ्नै अस्तित्व छ। त्यसको नाम के हो सर? सल्ट बे। ए, अब उहाँले जे भन्दै पनि मान्नै पर्यो नि। सल्ट बे, सल्ट बे, त्यो तराईतिर आओस्, तराईतिर आउँछु। क्या बे, के बे, आई बे, जय बे भनेर।